गुड मर्निङ, नमस्ते मेरो प्रिय भाइ बहिनीहरू, प्रभु येशू ख्रीष्टको पवित्र नाममा म राधे जन र जस पनि तपाईँहरूको बिचमा एउटा सुन्दर सन्देश र शीर्षक लिएर आएको छु प्रियहरू। त्यही भएर तपाईँहरू यो भिडियोलाई अन्तसम्म सुनिदिनुहोस्, हेरिदिनुहोस् र हुन्छ भने आफ्ना प्रियजनहरूलाई सेयर गर्नुहोस्, किनभने सेयर is caring. जब हामी सेयर गर्छौँ के गर्छ त हामी वास्ता फिक्र गरेका हुन्छौँ। परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, हामी संसारिक थोकहरू सेयर गर्नुभन्दा बरु म तपाईँहरूलाई भन्छु, आत्मिक कुराहरू सेयर गर्नुहोस्, वचन सेयर गर्नुहोस् र आशिष दिनुहोस्, किनभने वचन नै जीवन हो र संसारिक थोकहरू एक दिन नाश हुनेछन्, तर परमेश्वरको वचन कहिले पनि नाश हुने छैन, त्यो सदा सर्वदा रहिरहन्छन्। हालेलुया। र अनन्त जीवन दिनेछन्। त्यही भएर हामी अनन्त जीवनको वचनहरू हामी सेयर गर्नुपर्छ। र आउनुहोस्, आजको जुन शीर्षक रहेछ त्यो शीर्षक विषयमा हामी चर्चा गरौँ। आजको शीर्षक रहेछ पवित्र आत्मालाई प्रेम गर्नु हो। प्रियहरू, पवित्र आत्मालाई हामीले किन प्रेम गर्नुपर्छ, आज हामी त्यही विषयमा हामी हेर्नेछौँ। आजको मुख्य वचन यूहन्ना 16:5-15 छन् र यसलाई हामीले तीन भागमा बाँटेका छौँ। यो पुरै पद तपाईँहरू आफ्नो ठाउँमा पढ्नुहोला शान्त समयमा, किनभने धेरै समय छैन। हामी धेरै समय लियो भने यो भिडियो लामो हुन्छ र यो भिडियो धेरै लामो भयो भने कतिजनाले भिडियो हेर्दैन। र म विश्वास गर्छु जति तपाईँ दिदीबहिनी दाजुभाइ यो भिडियो अहिले हेरिरहनु भएको छ, तपाईँहरूले यो पुरै भिडियो हेर्नुहुनेछ, आशिष पाउनुहुनेछ। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्। र आजको जुन शीर्षक र पवित्र आत्मालाई प्रेम गर्नु र यसलाई तीन भागमा जुन मैले बाँटेको छु। पहिलो यदि हेऱ्यो भने पवित्र आत्मा हाम्रो सहायक हुनुहुन्छ, यूहन्ना 14:16-17 र यूहन्ना 16:7। येशूले भन्नुभयो कि पवित्र आत्मा हाम्रो सहायक र सान्त्वनादाता हुनुहुन्छ। उहाँ हामीलाई कठिन समयमा बल, शान्ति र मार्गदर्शन गर्नुहुन्छ। पवित्र आत्मा केवल एउटा शक्ति होइन, उहाँ जीवित परमेश्वर हुनुहुन्छ जसले हाम्रो जीवनमा काम गर्नुहुन्छ। उहाँ हाम्रो सहायक, सान्त्वनादाता, शिक्षक र मार्गदर्शक हुनुहुन्छ। जब हामी कमजोर हुन्छौँ उहाँले हामीलाई बल दिनुहुन्छ र जब हामी अन्यलमा पर्छौँ उहाँ हामीलाई सत्यको बाटो देखाउनुहुन्छ। रोमी 8:26, यूहन्ना 14:26। प्रियहरू, दुईमा यदि हेऱ्यो भने पवित्र आत्माले हामीलाई सत्यको डोर्याउनुहुन्छ, सत्यमा डोर्याउनुहुन्छ। यूहन्ना 16:13। पवित्र आत्माले हामीलाई परमेश्वरको सत्य बुझ्न सहायता गर्नुहुन्छ। उहाँले पाप, धार्मिकता र अन्यल न्यायको बारेमा के गर्छ त हामीलाई चेतना दिनुहुन्छ। जब हामी परमेश्वरको वचन पढ्छौँ, पवित्र आत्माले त्यसलाई के गर्नुहुन्छ त हाम्रो हृदयमा प्रकट गर्नुहुन्छ। यूहन्ना 16:8 र 1 कोरिन्थी 2:10-12। यदि हामी पवित्र आत्माको आवाज सुन्छौँ भने उहाँले हामीलाई सही मार्गमा हिँड्न र हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ। हो प्रियहरू, गलाती 5:16। यदि तीनमा यदि हेऱ्यो भने पवित्र आत्माले हामीलाई सामर्थ्य दिनुहुन्छ। हो प्रिय, फेरि 1:8। पेन्तेकोसको दिनमा जस्तै आज पनि पवित्र आत्मा के गर्छन्, विश्वासीहरूलाई सुसमाचार प्रचार गर्न, साक्षी बन्न र आत्मिक जीवनमा विजय प्राप्त गर्न के गर्नुहुन्छ त शक्ति दिनुहुन्छ। पेन्तेकोसको दिनमा जस्तै पवित्र आत्मा विश्वासीहरूलाई आज पनि खन्याइन्छन्। हो प्रभु, खन्याइरहेका छन् जसले पवित्र आत्मालाई प्रेम गरिरहेका छन्। उनीहरू शक्ति, बल, साहस र के भन्छन् त आगोले भरिएका छन्। आज पनि परमेश्वर चाहनुहुन्छ कि हामी पवित्र आत्माद्वारा परिपूर्ण भएर संसारमा येशू ख्रीष्टको साक्षी बनौँ। प्रेरित 2:1-8। यदि हामी पवित्र आत्मालाई प्रेम गर्छौँ भने हामीलाई उहाँले के गर्नुहुन्छ त आशिष दिनुहुन्छ, शक्ति दिनुहुन्छ र हामी उहाँको आवाज सुन्ने शक्ति पाउँछौँ। उहाँले हामीलाई अगुवाईमा के भन्छन् चल्ने र पवित्र आत्मिक जीवन जिउने शक्ति दिनुहुन्छ। पवित्र आत्माले हाम्रो जीवन परिवर्तन गर्नुहुन्छ र येशूलाई महिमा गर्नुहुने हामीलाई जीवन दिनुहुन्छ। गलाती 5:22-25 सम्म हामी पढ्छौँ भने त्यहाँ पवित्र आत्माको फलको विषयमा लेखेका छन्। अरू विषय कुराहरू यदि निष्कर्षमा हेऱ्यो भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको सन्देशले हामीलाई सम्झाउँछ कि पवित्र आत्मा बिना हाम्रो आत्मिक जीवन अधुरो छ। उहाँ नै हाम्रो सामर्थ्य, शक्ति र विजय हुनुहुन्छ। आउनुहोस्, हामी पवित्र आत्मालाई व्यवस्था नगरौँ, तर प्रेम गरौँ, सम्मान गरौँ र उहाँद्वारा भरिपूर्ण भएर जीवन जियौँ। तब परमेश्वरले हामीलाई संसारका लागि आशिष र साक्षीको के भन्छ पात्र बनाउनु हुनेछन्। एफएसी 5:18 यदि हामी हेऱ्यौँ भने प्रियहरू, आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्दछु र यो प्रार्थनालाई आफ्नो जीवनमा घोषणा गर्नुहोस् र आशिष पाउनुहोस्। हे पिता, म तपाईँलाई धन्यवाद दिँदछु। आज पवित्र आत्माको महान वरदानको लागि तपाईँलाई म धन्यवाद दिँदैछु प्रभु राजा। हामीलाई धेरै पटक पवित्र आत्मालाई व्यवस्था गरेका छौँ, तब त्यसको लागि हामी क्षमा चाहन्छौँ प्रभु राजा। जसरी कि भजन सङ्ग्रह 51:10-11 हामी घोषणा गर्छौँ, हे पवित्र आत्मा आज फेरि पनि हामीलाई हे पिता परमेश्वर प्रभु जीवनले तपाईँको आशिषले भरिपूर्ण गर्नुहोस्। ओ पिता परमेश्वर, हामीलाई सत्यमा हिँड्ने पवित्र जीवन जिउन र येशू ख्रीष्टको साक्षी बन्न सहायता गर्नुहोस्। हामीलाई सबै जाति र मानिसहरूलाई सुसमाचार सुनाउन सहयोग गर्नुहोस्, प्रयोग गर्नुहोस्। धन्यवाद। प्रेरित 1:8 हामी घोषणा गर्दछौँ। आज यो सन्देश हेर्ने सुन्ने प्रत्येक व्यक्तिलाई तपाईँको हातमा राख्दछु। त्यसलाई आनन्द, शान्ति र आशिषले पिता परमेश्वर प्रभु भरिदिनुहोस्। बिरामीहरूलाई निको पार्नुहोस्, निराशमा भएकाहरूलाई आशा दिनुहोस्, कमजोरहरूलाई बल दिनुहोस्। ओ पिता परमेश्वर प्रभु येशू, म प्रार्थना गर्दछु। धन्यवाद। यो सारा बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्दछु एक मात्र जीवित परमेश्वर प्रभु येशू ख्रीष्टको पवित्र नाममा, आमेन, आमेन, आमेन। तपाईँहरूलाई धन्यवाद प्रियहरू। तपाईँले यो भिडियोलाई अन्तसम्म सुनिदिनु भएको निम्ति, हेरिदिनु भएको निम्ति हुन्छ भने भिडियोलाई सेयर गर्नुहोस् अनि आशिष पाउनुहोस्। May God bless you and see you.